नि पुरै हो, हात काट्यो पुरै। कता नै आउँदा पनि वनमा। आया के गर्छ? ए त्यस्तो गर्ने हो तँलाई पापी भनेको। बस, हात दे ल, हात दे, अर्को दे, अर्को दे, अर्को हात दे, हात दे भनेको। Good boy. जुकाले भ्याइदिएछ मेरो खुट्टा, रक्टो टानिदिने मेरो मसिन होइन नि मेरो शरीर यार तँलाई बाबु। ए एमपी ओइ यो जुका खान आइज, आइहाल्छ के फेरि। ओइ ओइ यता तल खुट्टामा छ तेरो आर I हेर यो यो यो। हेलो अनि नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ धेरै दिनपछि वनतिर सेक्टर काट्न हिँड्दैछौँ होइन। चाहिँ मम्मीहरू अनि बुढी रानीसँग अनि बजै अङ्कलहरू चाहिँ मारा आउँदै हुनुहुन्छ। दिनभरि पानी पर्छ, अहिले दिउँसोको 2 बजिरह होइन। भ्लग पनि लगभग दुई हप्ता जति भएको थियो होला मैले भिडियो नबनाएको पनि। हाम्रो डाइनेसर, ओइ तेरो अनुहार देख न ल। ओइ एमपी, ओइ डाइनेसर यता हेर। मेहन्दी लगाएर देखिरह, पानी परिरह, हुस्सै हुस्सु मात्र छ क्या हाम्रो ठाउँतिर चाहिँ। लगभग रातिदेखि नै पानी आएको के अरे, कति बेला पिसाउ चाहिँ झरी नै परिरह होइन, तर मल चाहिँ टले छैन अरे। म हाम्रो जानहरू जादु भन्ने फिल्मको जस्तो देखिरहेको छ पछाडिबाट। ठिक छ, ओके। ओइ ओइ यो त खट्टम रहेछ यार, खुट्टा खुट्टा त। ओइ आइज, आफै दैरा रहेछ यो। हामी उतातिर जान्छौँ होला सेटर काट्नु चाहिँ। धेरै भएको थियो यता नआएको पनि यार। 2 हप्तापछि भिडियो बनाउँदा त हल्का अब बोल्ने शैली पनि बिर्से जस्तो मानेको छु मैले आफै आफै। के गर्ने, यस्तै छ, कन्टेन्ट नपाएपछि गाह्रै हुन्छ भिडियो बनाउन पनि। पहिला पहिला सानोमा यहाँ दह्रो खेलिन्थ्यो क्या, यो ढुङ्गामा चाहिँ चढेर। ए डाइनोसर। ओके, उतातिर काट्छौँ होला। अब त अरिङ्गाल पनि भेटिने सिजन हो, बर्खा सिजन लागेको। के हेरिरह, वनमा जा न बरु, वनमा जा। बाटो बाटो हिँड्दै खनाच्दै हिँड्दै गए। कस्तो खतरा ढुङ्गा छ यो त यार। कहाँ हो काट्न जाने? ओ सोल्टिनीहरू ओके, मेरो चाहिँ वाइड एङ्गल चाहिँ बिग्रिरहेको छ, धमिलो भइरहेको छ। अस्ति नै मोबाइल पछारिएर त्यहाँको लेन्स हल्का स्क्र्याच भएर रहेछ, त्यो फेर्न गएको थिएँ होइन। लगभग अब यतै यतै तिर काट्छौँ होला। बुढी रानी यता छिर्दैछ, यता काट्छिन् होला अलिअलि। मम्मी चाहिँ यता होला। डाइनोसर एमपी हो, बस त्यहाँ बस, ओइ बस बस बस, पहिला बस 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 भनेको एमपी बस ल ल न बस भनेको बस। हात दे ल, हात दे, अर्को दे, अर्को दे, अर्को हात दे, हात दे भनेको। Good boy. गाजली बनाएको के यसलाई मेहन्दी लगाइदिएर। यहाँ कानमा पनि कालो थिएन, यस्तै कलरको थियो, यो पनि मेहन्दी हालेर फुटेको, घरमा फुटेको मेहन्दी थियो त्यही लगाइदिएर चमक धमक गराएको नि तँलाई होइन, डाइनोसर होइन। यहाँ पनि पुरा कालो बनाइदिएको होइन, माथि ढाडमा पनि दौडिरहेको। अब चाहिँ एकछिन मैले त्यस्तो काटिदिन्छु सिलाउनेको होइन। भैँसी बाख्रा सुँगुरलाई बिछ्याउनु पऱ्यो नि होइन अलिअलि, त्यसैको लागि हो खासमा। बर्खामा फेरि यस्तै काटेर हिँड्नुपर्छ, भिजी भिजी रोजी रोजी। ल ठिक छ, छोड्दै छोडे छैन बा। ए एमपी आइज ल, माथि आइज ल, माथि आइज ल, माथि आइज, आइज आइज यहाँ आइज, आइज ल, आइज आइज यहाँ आइज ल। के गर्छ? ए त्यसो गर्ने हो तँलाई पापी। अनि ब्रो हो हात काट्यो पुरै, कता नै आउँदा पनि वनमा। ओ तँलाई पापी तैँले गर्दा हो भाते। त्यो भातेले असुगुन असुगुन देखाएको थियो कि पहिले। के गर्छ यार, हात काटेर। ओ भोकटाले हात बाँध्नु पर्यो अलिअलि। के गर्ने यस्तो छ, कसरी काट्ने अब? फिसफिसे पानी परिरह। अब अलिअलि कपडाले बाँध्नु पर्यो। ठिकै यता रुमाल चाहिँ हो त, त्यो साइडको भाग च्यार्न लामो ल्यायो। बुढी रानीले अलिकति काटिदिन्छ। वनमा हिँड्दाखेरि गाउँलेहरूको जुगाड यही हो क्या होइन, हातहरू काटेको, रौलाहरू काटेको आइमाईहरू केटीहरू वनमा हिँड्यो भने सजिलो हुन्छ। बेग्लै हो उनीहरूलाई। उसे बिचमा पात हिँड्छु
कुडी काट खोतुलो काट्यो त।
खै यहाँनिर आया ए
के
बाहिरपट्टि नुन न हो त, त्यो दिमाग खराब यार। ओइ यो भातेले हो के पहिले असुगुन गराइरहेको थियो आँखाले तँलाई भाते। ओइ यहाँ आइज जाऊ।
खाट्ने के
Okay, thank you bro. Okay, अब वनमा गइन्छ फेरि पनि। यति काटेको थिएँ, यो समातेको थिएँ, अनि यो चाहिँ यस्तो समातेको थियो कि। ओ my God, oh my God, यहाँ जुकाले भ्याइदिएछ मेरो खुट्टा। रक्टो टानिदिने मेरो मसिन होइन नि मेरो शरीर यार तँलाई बाबु। ए एमपी ओइ यो जुका खान आइज, आइहाल्छ के फेरि। ओइ ओइ यता तल खुट्टामा छ तेरो आराई। हेर, यो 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 ल जुका खा ल। यो इ इ इ इ इ हेर त, ए जुका खा ल। इ ची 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 ची। ल ल खा खा खा। इ इ इ इ इ तँलाई भाटे यसलाई अब भुइँमा माटोमा हिँड्दाखेरि अब जनावरलाई लाग्छ कि अरे, बुट्टामा चढाएर राखे पर केमा लाग्छ। फेरि यतापरि काण्ड गरिसक्यो मुट्टारले। ठिक छ, आधी भइसक्यो यहाँ काटे थोरै होइन। ठिक छ, अब कति चिलाउने यो जुकाले त भ्यायो फेरि। पुनम चाहिँ त्यता काट्दै छ, बुढी रानी चाहिँ, मम्मी यता हुनुहुन्छ। मैले चाहिँ भारी पुऱ्याइसकेर पनि बसिसकेको छु। कहिलेकाहीँ आए पनि भारी चाहिँ छिटै पुऱ्याएँ है आज। होस् होइन, आज चाहिँ प्याट लगाइ रहेछ, हात पनि काट्यो, के भन्ने होइन। खोलातिर बब्बाल देखिरह। ओहो नि मम्मीहरू पनि अब चाहिँ भारी पुऱ्याइसक्नुभयो होला सायद। एमपी पनि कहाँ गइसक्यो खै, माथि बाटोमा त निस्केको छ नि त्यो। एमपी एमपी यो भारी बाँध्दै होला हाम्रो बुढी रानी चाहिँ खस्राङ खस्राङ गरिरह। धेरै दिनपछि आइयो यो ठाउँ पनि। पहिला पहिला त यता यता साइड मात्र काट्न जान्थ्यो, यहाँ चाहिँ फर्स्ट टाइम। त ढकेलिदिने अरे चिच्चै राख्नु। ल मेरोभन्दा त धेरै रहेछ के हो, साटम भारी यसि। ल भयो एकछिन है, मेरो हात मिला छैन क्या। ल ओरे थुप्रै काटेर रहेछ जस्तो त। ल ल ल भयो। ए अहिले साटौँला नसकेको मेरो त सानो सानो छ कि अहिले। यत्रो भारी बोकेर। अलि त्यो अड्याउने ठाउँमा राख्छ, यहाँ राख्नु, यहाँ यहाँ यता यता यहाँ राख, बोक्न मिल्छ कि अहिले। गुड जब म्यान। त्यो अहिले मैले बोक्ने हो, फेरि यो बोक्छस् होइन। ओहो एक्सन देखाइरह अझै। यति चाहिँ भएको नि यो नम्सा, यो एरियामा यति चाहिँ भएको, यति चाहिँ काट्ने के गर्ने अब। तिन तिनजनाले एउटा भैँसीलाई कति अब लुम्बाक नै गाडिदिने हो र। ठिक छ, हात चाहिँ अलिअलि झिडिक झिडिक नसा हानिरह यहाँ। मम्मी पनि काटेर आइसक्नु भएछ। यो मैले काटेको पनि मैले त्यो काटेको हुन्छ कि अलि धेरै रहेछ कि त्यो।
हाम्रो मम्मी पनि भारी पुर्याएर आइसक्नुभयो। यी ङै छे चिदिकको इसा पुनमी छे जो। चाहिँ बोको होला खुर्पाले। नाखेरे। मेले बुझ्छ इसेन बुझे बोकै नै चाहन्छ नाङ्गी तारो घरमा। ओके ल ल छिटो ल।
हजुर।
धेरै जसले क्या लिस्टमा जसले ल त्यसोमा। ए माया, म त लेकतिर पुग्छु है माया। कहाँ घोच्यो घोच्न फेरि फेरि। ल ओके जाम ल। अब भारी बोकियो, यत्रो गरुङको भारी भइछ। ममलाई झार्नु पऱ्यो नि अलिअलि, त्यहाँ थिएन क्या मैले काट्ने ठाउँतिर काटेँ। हाम्रो एमसी ब्रो डाइनोसर चाहिँ घर गइसकेको रहेछ, बोलाउँदा पनि आउँदैन कि गएको त होला नि। ठिक छ ल, यता मारा बस्दै हुनुहुन्छ अङ्कलहरू। फाइनल्ली बल्ल बल्ल आइयो। ल यहाँनिर है त्यो टाउकोले नबोक्ने पानी लास्टै दुखिरहेको छ। ओके, आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक सब्सक्राइब गरेर साथ दिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला है त।